नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संसदले दुवै सदनबाट दोस्रो पटक पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयका पक्ष र विपक्षमा मतहरू व्यक्त भइरहेका छन्। कतिपयले उनले संविधानको उल्लङ्घन गरेको भन्दै राजीनामा माग गरिरहेका छन् भने कतिपयले उनको कदम राष्ट्रियताको पक्षमा रहेको तर्क गरिरहेका छन्। सत्ता गठबन्धनले राष्ट्रपतिको कदमले नागरिकता विहीनहरू नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको बताएको छ। तर नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदममा एमालेका भातृ संगठन अनेरा सोबियु र युवा संघका कार्यकर्ताहरू भने राष्ट्रपतिको पक्षमा उत्रिएका छन्। यता नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै जनमत पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ। सिराहामा पार्टीका नेता कार्यकर्ताहरूले राष्ट्रपति भण्डारीको पुतला दहन गरेका हुन्। सत्तारूढ दल र मधेसवादी दलहरूले राष्ट्रपतिको विरोध गरेको भए पनि नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलहरू राष्ट्रपतिको पक्षमा देखिएका छन्। राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै मधेसवादी दलहरूले आन्दोलनको चेतावनी समेत दिएका छन्।
संघीय संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको नागरिकता विधेयक विवादित बनेको छ। पहिलो पटक राष्ट्रपति भण्डारीले विधेयक संशोधन गर्नुपर्ने सुझावसहित संसदलाई नै फिर्ता पठाएकी थिइन्। तर संसदको दुवै सदनले दोस्रो पटक जस्ताको तस्तै पारित गरेर पठाएपछि राष्ट्रपति भण्डारीले 15 दिनसम्म प्रमाणीकरण नगरेपछि समर्थन र विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले राष्ट्रपति विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्रपतिको पुतला दहन पनि गरेका छन्। त्यस्तै मधेसमा पनि सीके राउत समूहले राष्ट्रपतिको कदम गलत भएको भन्दै प्रदर्शन गरेको छ। उनीहरूले सबै नेपालीले नागरिकता पाउनुपर्ने भन्दै राष्ट्रपतिले गलत गरेको बताइरहेका छन्। उता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले भने राष्ट्रपतिको कदम स्वागतयोग्य रहेको भन्दै र्याली निकालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको समर्थनमा एमाले निकट युवा संघले र्याली निकालेको हो। युवा संघको कार्यालयबाट सुरु भएको र्याली नयाँ बानेश्वरमा पुगेर कोणसभामा परिणत भएको थियो। र्यालीमा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रपति भण्डारीले देश र जनताको हितमा काम गरेको बताएका छन्।
हामी सम्मान्य राष्ट्रपतिज्यूलाई अभिनन्दन गर्न यहाँ उपस्थित भएका छौँ। उहाँप्रति सम्मान प्रकट गर्न उपस्थित भएका छौँ। उहाँले सबै नेपाली जनताको भावनालाई बुझिदिनु भएको छ, भावनालाई सम्बोधन गरिदिनु भएको छ। यो राष्ट्रघाती नागरिकता विधेयकलाई प्रमाणित नगरेर यसलाई निस्तेज बनाइदिएर सम्पूर्ण नेपाली जनताको भावनालाई सम्मान गर्दै नेपालको राष्ट्रियतालाई एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ। र राष्ट्रघातीहरूले जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नु भएको छ।
सडकमा उहाँकै जुन ऐतिहासिक साहसिक कदम लिनुभयो त्यसको समर्थनमा, विरुद्धमा होइन, उहाँको कदमको स्वागत गर्दै समर्थन गर्दै सडकमा आज हामीले खुसियाली प्रकट गरेको। हामीले चाहिँ यो नागरिकताको विषयलाई अत्यन्त गम्भीरताका साथ लिनुपर्छ, यसलाई गहन छलफलको विषय बनाउनुपर्छ भन्ने मात्रै राष्ट्रपतिज्यूको आग्रह थियो, त्योभन्दा अरू केही थिएन। दुईवटा संसदमा भएको बहुमतको आधारमा जबरजस्ती त्यसलाई विधेयकको रूपमा पठाइसके पछाडि राष्ट्रपतिज्यूकोमा राष्ट्रपतिज्यूले अध्ययन गर्नुभयो, त्यहाँ कानुनविदहरूसँग परामर्श गर्नुभयो, सबै कुरा सके पछाडि यो संवेदनशील विषयवस्तुमा एकपटक गहन छलफलको आवश्यकता पर्छ भनिसके पछाडि त्यसलाई कुनै छलफल गर्नुपर्छ भन्ने आवश्यकता ठानेन सरकारले। दुवै हाउसमा बहुमतको नाममा एक किसिमको दम्म देखाउने मात्रै काम गर्यो।
यसअघि नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 गते दर्ता गरिएको थियो, जुन विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 साल असार 7 गते बहुमतले पारित गरेको थियो। तर गठबन्धन सरकारले त्यो विधेयक फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गरेको थियो। सत्ता गठबन्धनले संसदका दुवै सदनबाट नागरिकता विधेयक बहुमतले पास गरेर राष्ट्रपति कार्यालय पठाएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्ता गठबन्धनले राष्ट्रपतिको कदमको चर्को आलोचना गरेको छ। संविधान अनुसार राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुपर्ने भए पनि नगरिदिएपछि गठबन्धनमा आबद्ध दलहरू सर्वोच्च अदालत जाने तयारी गरेको देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसको संकेत समेत गरिसकेका छन्। संविधानको रक्षकका रूपमा रहेकी राष्ट्रपतिले संविधान कार्यान्वयन नगरेको भन्दै गठबन्धनमा आबद्ध दलहरूले आलोचना गरिरहेका छन्। संविधान अर्थात् राष्ट्रको मूल कानूनलाई पछिल्लो समय चारैतिरबाट हमला भइरहेको छ। त्यो प्रहार अरूले होइन, संविधान निर्माता, राज्य सञ्चालक र यसको व्याख्याताबाट हुने गरेको छ, जसका कारण संविधान विरोधीहरूको मनोबल बढेको जस्तो समेत देखिन्छ र संविधान नै सङ्कटमा पर्ने स्थिति बनेको छ। तर गणतन्त्र प्राप्तिपछिको संविधान निर्माण र संविधान निर्माण पछिको यो 7 वर्षमा चौतर्फी रूपमा राज्य सञ्चालकले नै सबैभन्दा बढी संविधानमाथि निर्मम प्रहार गरिरहेको देखिन्छ।
संविधान राष्ट्रको मूल कानुन हो। संविधानमै टेकेर राज्यको शासन र शासन प्रणाली सञ्चालन हुन्छ र गरिन्छ। संविधान राज्य सञ्चालक र जनतालाई अनुशासनमा बाँध्ने कडी पनि हो। राज्य सञ्चालक हुन् वा सामान्य मानिस, सबै संविधानको परिधिभित्र रहेर काम कारवाही गर्नुपर्छ। तर गणतन्त्र प्राप्ति पछिको संविधान निर्माण र संविधान निर्माण पछिको यो 7 वर्षमा चौतर्फी रूपमा राज्य सञ्चालकहरूले नै सबैभन्दा बढी संविधानमाथि निर्मम प्रहार गरिरहेका छन्, जसका कारण संविधान कार्यान्वयनमा चुनौती मात्रै थपिएको छैन, संविधान विरोधीहरू आँखा चम्काउन थालेका छन्।
संविधान चाहिँ हामीसँग छ। संविधान हुनुको अर्थ के हो भने अब कुनै राजनैतिक दल सर्वोच्च होइन, यो संविधान सर्वोच्च हो। र अब जे जति काम कारबाही हुन्छन् राज्य स्तरमा त्यो सबैको आधार संविधान हो। र संविधान बमोजिम भएन भने ती बदर हुन्छन्, अदालतले त्यसलाई बदर गर्न पाउँछ। तर नागरिकको अधिकार बदर हुँदैन। त्यो अधिकार 24 घन्टा के भन्छन् 12 महिना 12 काल त्यो चाहिँ कार्यान्वयन हुनुपर्दछ र कार्यान्वयन गराउने प्रक्रियाहरू कानुनले दिन्छ।
ओके ओके, संविधानले।
अथवा त्यसैका लागि अड्डा अदालत राखेको हो। अड्डा अदालत नागरिकका लागि राखेको हो। सरकारलाई अड्डा अदालत किन चाहियो? उसले त लौरो बोकेर पनि शासन गर्ने हैसियत राख्दछ। अड्डा अदालत चाहिएको, संविधान चाहिएको, न्याय चाहिएको, त्यो त सामान्य नागरिकका लागि हो।
संविधानको भाग 1 धारा 1 को उपधारा 2 मा यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर लेखिएको छ। तर सत्ता र शक्तिको आडमा अरूलाई पनि सिकाउन संविधानको सफल कार्यान्वयन गर्नुपर्ने अङ्ग निकाय र ठाउँबाटै संविधानमाथि निर्मम प्रहार हुने गरेको छ। अरू त अरू संविधानको व्याख्या गर्ने निकाय न्यायालयले नै पनि कार्यपालिकासँगको साठगाँठमा संविधानमाथि प्रहार र भद्दा मजाक उडाउने गरेको प्रशस्तै उदाहरणहरू छन्। पहिलो प्रहार राष्ट्रपतिबाट। संविधानमाथि सबैभन्दा बढी प्रहार राष्ट्रपतिबाट त भएको छैन। तत्कालीन केपी ओली सरकारले ल्याएको अध्यादेश र विधेयक फटाफट पास अनि संविधानमै नलेखिएको प्रावधानमाथि बलजफ्ती टेकेर दुई दुई पटक गरिएको संसद विघटन सदर र पछिल्लो समय नागरिकता विधेयकका सवालमा संविधानमा गर्नै पर्ने भन्ने प्रावधानलाई लत्याएर विधेयक होल्ड गर्दा राष्ट्रपतिको भूमिका र संविधानको कार्यान्वयनको विषयमा गम्भीर प्रश्न उठेको छ। दोस्रो प्रहार सरकारबाट। सरकारले पनि अवसर पाउँदा संविधान मिच्न किमार्थ पछि हट्ने गरेको छैन। पछिल्लो उदाहरण देउबा नेतृत्वको सरकारले मुलुकको प्रधान न्यायाधीशलाई घरमा नजरबन्दमा राख्नु र उनलाई महाभियोग लगाउनु हो। अघिल्लो सरकारले त दुई दुई पटक सदन विघटन गरेर संविधानको भद्दा मजाक उडाएको थियो। तेस्रो प्रहार प्रतिपक्षी दलबाट। प्रतिपक्षी दल पनि सरकारको एक अङ्ग हो। ऊ आफू पनि संवैधानिक परिषदको सदस्य हुने हुँदा उसले सरकार मात्रै सञ्चालन नगर्ने हो, तर उसको भूमिका ठुलो हुन्छ। तर संसदीय अभ्यासलाई नै पङ्गु बनाउनु गल्ती राज्यबाट हुँदा उसको भोट काटिन्छ भनेर टुलु टुलु हेरेर बस्नु ऊ उद्धत रहने गरेको छ। नागरिकता विधेयक होस् वा एमसीसी, अहिलेको प्रमुख प्रतिपक्षी एमाले द्वैत चरित्र देखाएको छ। संविधानमाथिको गलत प्रयोग सच्याउनु भन्दा पनि यति बेला रमिता हेर्न चिटिक्क परेर बसेको छ प्रमुख प्रतिपक्षी। चौथो प्रहार अदालतबाट। सर्वोच्च अदालत संविधानको व्याख्याता हो, तर अदालत स्वयं राजनीतिक प्रभावमा परेको बहस अझै सेलाएको छैन। नेकपाको मुद्दामा अदालत कानुनी रूपमा भन्दा पनि राजनीतिक रूपमा प्रस्तुत भएको, ओली सरकार हटाएर देउबा सरकार बनाउने बेलामा बायस भएको आरोप पनि जारी छ। यसैको प्रमुखले मौका पर्दा सरकारसँग मिलेर मन्त्री पद भाग लिएको, मुद्दाको छिनोफानो गरेको, रञ्जन कोइरालाको मुद्दामा गल्ती भएको स्वीकार गरेका छन्। यसले अदालतको गरिमामा समेत आँच आएको छ। यही बीचमा बार र बेन्चका विवाद न्यायमूर्ति नै हडतालमा उत्रिएको घटना पनि चान्चुने छैन। पाँचौं प्रहार व्यवस्थापिकाबाट। व्यवस्थापिकामा बहुमत र अल्पमतको खेल हुने हुँदा बहुमतको बलमा व्यवस्थापिका नै पनि संविधान मिच्न उद्धत हुने गरेको घटना प्रशस्त छन्। यहाँसम्म कि संसदले बहुमतको बलमा उपसभामुख समेत चयन नगरी संविधानको उल्लङ्घन गर्यो। एमसीसी महाभियोगदेखि नागरिकता विधेयकमा सदन बेग्लै रूपमा प्रस्तुत भयो। व्यवस्थापिका जसले कानुन बनाउँछ उसले संविधानको कार्यान्वयन नगर्दा संविधानको हालत के भएको होला? संविधानको यसरी हुर्मत लिइरहँदा यति बेला सबैभन्दा बढी हर्षित पूर्व पञ्च व्यवस्थापिका विरोधी शक्तिहरू देखिन्छन्। तर सबै निकायले एउटै संविधानलाई सबैतिरबाट तानातान गर्दा यसको हालत के होला? सहजै अनुमान गर्न सकिन्छ। यदि यसो हो भने संविधान बनेको 7 वर्षमा र विश्वकै उत्कृष्ट संविधान भनेर लड्डु बाँडेर खाएका दलहरूले यसको स्वामित्व लिनुको सट्टा यसलाई मास्न किन छुट दिइरहेका छन्? र मङ्सिरको चुनावको संघारमा सरकार र राष्ट्रपति बीचको यो सङ्घर्षले नयाँ सङ्कट जन्म दिने त होइन, सवाल खडा भएको छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकवृन्द, यसरी संविधानमाथि हुँदै गएको प्रहारले विदेशी हस्तक्षेप बढ्नुका साथसाथै नेपाली भूमि उनीहरूको क्रीडास्थल बन्ने खतरा र जोखिम बढ्दो छ। अतः कानूनको अन्तिम व्याख्या गर्नेले आफूसहित अरूलाई पनि अनुशासनमा बाँध्न र कानून निर्माता र राज्यले पूर्ण रूपमा संविधानको परिपालना गर्न आवश्यक देखिएको छ। हस्त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्म ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।